दर्शकवृन्द नमस्कार। हामी धौलागिरी संवादमा जुट्ने गर्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रमा रहेर कुराकानी गर्छौँ। आजको यो धौलागिरी संवादमा अलि बढी जनचासो रहेको कुरालाई हामीले अलि जोड दिने प्रयास गरेका छौँ। विशेष गरेर धेरै ठाउँमा सुन्ने गरिन्छ, तपाईँहरू बागलुङबाट मालडुङ्गा हुँदै बेनी मुस्ताङ जानुभयो भने कालीगण्डकीको रूप अलि फरक देखिन्छ। सबैले के भयो के भयो भनेछन्, तर ठ्याक्क बोल्ने भने अलिक कमै देखिएको छ। आजको यो श्रृङ्खलामा यही शुक्रबार मात्र उच्च अदालत पोखराको बागलुङ इजलासले एउटा परमादेश जारी गरेको छ। आगामी आर्थिक वर्षदेखि नदीको दुवै किनारामा ढुङ्गा, गिटी र बालुवा झिक्दा डोजर, एक्सकाभेटर लगायत औजार प्रयोगमा पूर्ण बन्देज लगाएको भनेर परमादेश जारी गरेको छ। यसको निवेदक, रिट निवेदक थिए बागलुङ नगरपालिका 1 का टेकबहादुर सार्की र यो रिटमाथि जुन रिटको पक्षमा बहस गरेका दुईजना अधिवक्तामध्ये एकजना काजी गाउँले र एकजना बद्री प्रसाद शर्मा, दुईजना अधिवक्ताले बहस गर्नुभएको थियो। आजको कार्यक्रममा मैले दुईजना मध्ये एकजनालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु, अधिवक्ता बद्री प्रसाद शर्मालाई। साँच्चै के हो, के भनेको छ यो आदेश, उच्च अदालतको आदेश के छ, यस्तै विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेको छौँ। बद्रीजी, welcome.
हजुर नमस्कार।
अलि चर्चै पाउने गरेर यो आदेश भएछ होइन?
चर्चा पाउने भन्दा नि यो आवश्यकता पनि थियो।
हजुर, अब पूर्ण रूपमा बन्देज नै हो यो?
अब यो डोजर लाउन, खाल्टा पार्न र यो चाहिँ अतिशयोक्ति दहन गर्नको लागि यो पूर्ण रूपमा बन्देज नै हो।
जस्तै अब जिल्ला प्रशासन कार्यालय सहित स्थानीय तहको नाउँमा हो यो परमादेश?
हो। यो जो चाहिँ नि विपक्षी छैनन्, कालीगण्डकीका तटीय क्षेत्रमा रहेका जो गाउँपालिकाहरू, जो स्थानीय तह छ, उनीहरूलाई पनि हो।
हजुर, जस्तै औजार प्रयोग गर्न रोक्ने नीति बनाउन समेत अदालतले स्थानीय तहलाई आदेश दिएको भन्ने आयो, के हो? अब तपाईँहरूले अब बनाउने नीतिहरूमा पनि सबै गाउँपालिकाले यो क्षेत्रको विशेष गरेर साबिकको धौलागिरी अञ्चलका गाउँपालिकाहरूले पनि अब स्थानीय तहले औजार प्रयोग गर्न रोक्ने नीति बनाउनुहोस् भनेर पनि अहिले आदेश हो यो?
हो। अहिले स्थानीय तहलाई नेपालको संविधान समेत स्थानीय सरकार सञ्चालन ऐन 2074 समेतले कानुन बनाउन अधिकार दिएको छ।
हजुर।
र त्यो कानुन बनाउँदा यो कालीगण्डकी जुन धार्मिक हिसाबले, प्राकृतिक हिसाबले, पौराणिक हिसाबले, हरेक हिसाबले चाहिँ नि महत्त्व भएको हुँदा यसलाई चाहिँ नि यही ढङ्गले दोहन भयो भने यसको चाहिँ अस्तित्व समाप्त हुने जुन सम्मानित अदालतले देख्यो, सो बमोजिम कानुन बनाएर यसको संरक्षण गर भनेर चाहिँ आदेश भएकै हो।
तर यहाँ हेर्दा नि के देखियो भने जस्तै तपाईँले जुन यहाँ लेख्नुभयो, तपाईँले जुन बनाउनु भयो त्यसमा बागलुङको बागलुङ नगरपालिका, पर्वतको पुष्पा नगरपालिका, त्यसै गरेर म्याग्दीको बेनी नगरपालिका र मुस्ताङको घरपोजोङ गाउँपालिका भन्नुभयो।
हजुर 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 हजुर।
यति अलि चारवटालाई मात्रै बनाएर तपाईँको त्यो बिचका तटमा, कालीगण्डकीका तटमा त अब अरू पनि छन्, जस्तै पर्वतको जलजला त्यतै छ, म्याग्दीको अन्नपूर्ण त्यतै छ, रघुगङ्गा त्यतै छ, त्यसै गरेर मुस्ताङको अरू गाउँपालिका पनि छन्। अब यसमा पनि तपाईँलाई शङ्का गर्ने भएन, जस्तै अब मुख्य मुख्यमा गर्नुभयो तर तपाईँहरूलाई कतै मिलोमतो भएर त बिचमा छोडिदिनु भयो कि भन्ने भएन, यसले त अलिकति शङ्का पनि देखियो कि तपाईँहरूप्रति होइन?
त्यस्तो होइन। अब हामीले अथवा रिट निवेदकले जो कालीगण्डकीसँग जोडिने जुन नगरपालिका गाउँपालिकाहरू उसले थाहा पाएसम्मको ल्यायो र चाहिँ नि थाहा नभएको हुँदा तिनीहरू छुटेका हुन्, तर सम्मानित अदालतले सबैलाई नै समेटेको छ। यदि यो आदेश बमोजिम अन्य जोडिएका तटीय गाउँपालिकाहरूले यो आदेश बमोजिम गरेनन् भने उनीहरूलाई यो आदेश मा चाहिँ नि मानहानि गरेको ठहर छ र उनीहरूलाई पनि मुद्दा लाग्छ।
हजुर। जस्तै अब एउटा कुरा के अलि अन्यल जस्तो देखियो भने अब यो जेठको अन्तिममा भनौँ न, यो महिनाको अन्तिममै झन् झन्डै ठेक्काको समय सकिने, अब यो जेठसम्मको लागि मात्रै हो कि आगामी वर्षको लागि पनि हो यो कि?
हजुर हजुर।
यो चाहिँ आदेश आगामी अब कानुनै बनाएर चाहिँ यसको संरक्षण गर्नु भनेपछि जेठसम्मको लागि होइन र यो अब यसमा चाहिँ डोजर लगाउनेदेखि लिएर दोहन गर्ने काम कहिले पनि गर्नु हुँदैन। यो कानुन नै बनाएर चाहिँ संरक्षण गर भनेर अदालतको आदेश स्पष्ट छ।
भनेपछि अब यो जुन तपाईँहरू यो क्षेत्रमा कालीगण्डकीको बिचमा डोजरहरू देखिँदैन, एक्सकाभेटर देखिँदैन,
अब देखिनु हुँदैन। यो देखियो भने जिल्ला प्रशासन कार्यालय बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङले यसको चाहिँ नि आदेशको चाहिँ अवज्ञा गरेको ठहर छ र उनीहरूलाई मानहानिको मुद्दा समेत लाग्छ।
अब के पनि अदालतले अलिकति इङ्गित गरेको जस्तो देखिएको छ भने जस्तै जिल्ला प्रशासन कार्यालय पनि देखेर नदेखे जस्तो गरेको, अनुगमन राम्रोसँग नगरेको भनेर खुलाइएको छ।
हजुर,
के हुन्छ अब यसले अलि दबावमा परे परेन जिल्ला प्रशासन पनि?
अब यो एकदम स्पष्टै छ, त्यो जहाँबाट पनि देखिन्छ, त्यो चाहिँ खौलाहरू छ, दोहनहरू छ। अब आज कालीगण्डकी यताबाट बगेकी छिन्, रातभरि चाहिँ नि दोहन गरेर अर्कोतिर चाहिँ नि बगाएका हुन्छन्। त्यो चाहिँ हेर्ने, त्यसको संरक्षण गर्ने र त्यसलाई जोगाउने काम स्थानीय प्रशासन ऐन 2028 बमोजिम जिल्ला प्रशासन कार्यालयलाई तोकेको छ र त्यो लगायत वातावरण संरक्षण 2053ले पनि प्राकृतिक सम्पदाको जोगाउने संरक्षण गर्ने चाहिँ नि अभिभार जिल्ला प्रशासन कार्यालयलाई नै तोकेको छ। तर जिल्ला प्रशासन कार्यालयले देखेर नदेखेको जस्तो गरेको चाहिँ नि निश्चितै हो।
जस्तै अब यहाँ केही इङ्गित गरेको छ नि, जस्तै अब बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङ जिल्ला प्रशासनलाई न्याय प्रशासन ऐन 2073 को दफा 8(1 र उच्च अदालत नियमावली 2073 को नियम 42(1 बमोजिम नदी संरक्षणमा ध्यान दिने आदेश भनेपछि के के छ यसमा? यो जुन 73 को दफा 8(1 मा के छ र 42(1 मा के छ?
अब यो 42(1 मा चाहिँ अन्तरिम आदेश गर्न सकिने चाहिँ नि व्यवस्था छ।
हजुर,
अब त्यो 42(6 मा चाहिँ नि अब त्यो आदेश जुन उचित खालको आदेशहरू अदालतले चाहिँ नि गर्न सकिने चाहिँ नि व्यवस्था छ र चाहिँ नि त्यो न्याय प्रशासन ऐन 2073 को दफा 8(1 मा उच्च अदालतलाई चाहिँ नि यस्तो किसिमको आदेश गर्न सकिने व्यवस्था जो सार्वजनिक सरकारको विषयवस्तुदेखि लिएर व्यक्तिका चाहिँ नि कानुन प्रदत्त हक अधिकारमा आघात परेमा प्रचलन गराउनेदेखि लिएर संविधानको धारा 144 बमोजिम जो सार्वजनिक सरकारका विषयमा सम्मानित अदालत बोल्न सक्ने चाहिँ व्यवस्था छ।
बाहिर पनि चर्चा भएको, धेरै ठाउँमा अलि लामो समयसम्म चर्चा भएको। तपाईँहरूले के अब तपाईँहरूका साथी विशेष गरेर अधिवक्ताहरू पनि अब देखियो, तपाईँहरू दुईजना दिनुभयो, अरू चारजना छुट्टै छुट्टै गरेर दिएको देखियो। साँच्चै सल्लाह गर्नु भएन पहिला?
यो सबै बारमा भएका जो चाहिँ अहिले पेसामा आबद्ध वकिल साहबहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ नि बारम्बार छलफल भएको हो र यो विषयमा चाहिँ नि हामीले बोल्नुपर्छ, सम्मानित अदालतलाई हामीले घचघचाउनुपर्छ।
हजुर,
यसमा चाहिँ नि प्रशासनदेखि लिएर सबैले हेलचक्राइ गरे, यो हाम्रो अस्तित्वसँग चाहिँ नि जोडिएको कुरा हो भन्ने चाहिँ नि कुराहरू भएको हो र वकिल साहबहरूले आफ्ना विभिन्न स्ट्याटसहरूमा चाहिँ नि लेख्ने काम पनि गर्नुभयो, बेचैनी पनि उफ्रे र पछि रिट निवेदन अब कसले लेख्ने भन्ने कुराहरू पनि भयो र बद्री वकिल साहबले चाहिँ नि लेख्नुहुन्छ भन्ने कुरा नि भयो र मैले रिट निवेदन मैले लेखेँ।
फेसबुकमा बेसरी उफ्रे उफ्रे।
निवेदक टेकबहादुर सार्की उहाँलाई पनि खसखस लागेको विषय र उनी पनि सामाजिक काममा चाहिँ अलिकति धेरै सक्रियता राख्न खोज्ने भएको हुनाले उहाँ नै अगाडि बढ्नुभयो र यो विषयमा चाहिँ जिल्ला प्रशासन कार्यालय, चारवटै जिल्ला प्रशासन कार्यालयहरूलाई पूर्व जानकारी सहित यो चाहिँ नि दोहन रोक्न तपाईहरुलाई कानुनले चाहिँ नि तपाईहरुलाई अधिकार दिएको छ र तपाईहरुले आफ्नो काम कर्तव्य र अधिकारलाई चाहिँ नि बिर्सेर यो दोहन हुन चाहिँ नि दिनु भएन भनेर निवेदन पनि गरेको हो। निवेदनमाथि कुनै वास्ता गरिएन। झन् त्यो निवेदनपछि झन् 24 घन्टा डोजर नाप्न थाले। त्यसपछि सम्मानित अदालत यो उच्च अदालत पोखरा बागलुङ इजलासमा यो निषेधाज्ञायुक्त परमादेश रिट निवेदन लगियो र त्यो लगिसकेपछि सुरुको जो चाहिँ सुरुको चाहिँ नि बहस हो त्यसमा मैले सबै वकिल साहबहरूलाई ल आइदिनुहोस्, सहयोग गर्नुहोस् भने उहाँहरू चाहिँ नि हुन्छ भनी भन्नुभयो।
तर पछि चाहिँ अर्कोतिरबाट आउनुभयो, मैले उहाँलाई के भन्ने र मैले उहाँहरूलाई केही पनि भनिनँ। तपाईँहरूले यस्तो चाहिँ नि अर्कोतिरबाट आउनु थियो त किन चाहिँ नि यस्तो दोहन गर्यो, यस्तो बर्बाद भयो भनेर किन भन्नुभयो, किन हल्ला गर्नुभयो भन्दा हामी चाहिँ नि तपाईँलाई चाहिँ नि नैतिक रूपले हाम्रो चाहिँ नि समर्थन छ, तर चाहिँ नि अब विभिन्न कारणले गर्दाखेरि यताबाट लाग्न पर्यो भनेर स्वयं अब के अरे वकिल साहबहरूले भन्नुभयो।
किन हल्ला बढी गर्नुभयो?
र केही वकिल साहबहरूले चाहिँ नि ल हुन्छ भन्नुभयो, भोलिपल्ट देखा नै पर्नु भएन।
हजुर,
यो धेरै कुराहरू
जस हजुरलाई होइन, हजुरले जब देख्नु त पहिला सामाजिक सञ्जालमा अलिक उछाल्नेले ल ठिकै छ मलाई सहयोग गर्नुहुन्छ जस्तो लागेको थियो हजुरलाई।
उहाँहरूले सहयोग गर्नुहुन्छ जस्तो लागेको थियो, गर्छु पनि भन्नुभएको थियो।
हजुर, आउने बेलामा ल यो दोहन गरेको ठिकै हो भन्ने तरिकाले बहस गरिदिनु भयो।
तर चाहिँ यो चाहिँ नि अब यसरी चाहिँ नि यसलाई दोहन भन्न मिल्दैन, यो ठेक्का बमोजिम चाहिँ नि भएको क्रियाकलाप हो भनेर उहाँहरू उल्टो बोलिदिनु भयो। तर त्यो कानुन सम्मत थिएन, अदालतले त्यसलाई चाहिँ नि मानेन।
अलि एउटा चुनौती बदलजी, जस्तै अब तपाईँले त यो त बनाउनु भयो, अब समृद्धिका कुरा भनेको छ सरकारले होइन, अब समृद्धिका कुरा छ, अब घर बनाउनुको लागि हजुर हामीले जसले घर बनाउँदैन गिटी बालुवा त झिक्न पर्यो, तर यसले गर्दा त झन् गिटी बालुवाको मूल्य बढ्न सक्ने सम्भावना हुँदैन यसले।
छ। हजुर,
त्यो त हजुर आम नागरिक पनि हो नि त, अधिवक्ता साहब,
अनि यस्तो हो होइन, त्यो कुरो हो। तर चाहिँ नि घर बनाउनको निम्ति नै प्राकृतिक सम्पदाको दोहन गर्नुपर्छ भन्ने छैन। र कानुनले चाहिँ नि एउटा यो वातावरण संरक्षण ऐन 2053 मा यो चाहिँ नि यो वातावरणीय मूल्याङ्कन गरेर प्रतिवेदन गर्ने, त्यसमा चाहिँ नि सरकारले चाहिँ नि स्वीकृति दिएपछि सो बमोजिम चाहिँ नि निकाल्न पाउने कानुनी व्यवस्था छ। र समग्रमा के हो भने यो प्राकृतिक जो सम्पदा छ त्यसलाई चाहिँ नि दुई ढङ्गले चाहिँ निकाल्न सकिन्छ। एउटा उत्खनन गरेर, अर्को सङ्कलन गरेर, अनि अन्तिममा दोहन गरेर। र कानुनले सङ्कलन भनेको छ, तर चाहिँ नि यहाँ उत्खनन पनि होइन, दोहन गरियो। र कालीगण्डकी उत्खनन गर्ने ठाउँ पनि होइन, किनभने कालीगण्डकी गिटी र बालुवाको खानी होइन। जहाँ खानी छ त्यहाँ उत्खनन गर्न पाइन्छ र त्यस्तो चाहिँ नि खानीहरू बाहिर नै छ। क्रसर उद्योगहरू नदीको तीरमा राख्ने होइन, त्यो चाहिँ नि बाहिर राखेर खानी सञ्चालन गर्ने हो। यत्र बाटाहरू जो राजमार्गहरू बने र खानी नै सञ्चालन गरेर बनेका हुन्, कालीगण्डकीको दोहन गरेर बनेका होइनन्। सबै ठाउँमा कालीगण्डकीको बालुवा र गिटी पुर्याउन पनि सकिँदैन र सबै चाहिने खोलाहरूमा बालुवा गिटी पनि छैन। त्यसो भएको हुनाले कालीगण्डकीमा जो चाहिने बालुवा गिटी छ त्यो खानीको होइन, त्यो एउटा चाहिँ नि प्राकृतिक सम्पदा हो। र कालीगण्डकीको बालुवामा सुन छ र चाहिँ नि ढुङ्गामा शालिग्राम शिला छन्। त्यो चाहिँ नि विश्वमा यो एउटा अनुपम के अरे महत्त्वको विषय हो।
हिन्दू धर्मावलम्बीहरूको लागि।
धर्मावलम्बीहरू सबैको लागि यो चाहिँ नि एउटा अध्ययन र चाहिँ नि एउटा आकर्षणको विषय पनि हो। यसलाई सक्यो भने हाम्रै नाश हुने हो, हामी नै नाश हुने हो।
त्यसो भए पछाडि अब आउने अबको स्थानीय तहले पनि त्यो निकाल्नको लागि अब डोजर स्काइभेटर त प्रयोग गर्न पाएन। अब कसैले भनौँ बेलचाले निकाल्नको लागि पनि नयाँ नीति बनाएर मात्र ठेक्कापट्टा गर्न पाउँछ। अहिले कतिपयले तयारी गरिरहेछन् त्यो कालीगण्डकीको किनारमा, यसमा तपाईँहरूको नाम पनि परेको छैन कतिपय ती गाउँपालिकाहरू, हाम्रो त नाम छैन भनेर ठेक्कापट्टा गर्न पाउने अवस्था छैन कानुन त।
छैन, उनीहरू पनि यो कानुनभित्र आउनै पर्छ। सम्मानित अदालतको आदेश चाहिँ यी विपक्षी बनाएकालाई मात्र होइन, सबै तटीय क्षेत्रका स्थानीय तहहरू सबैलाई हो। र हाम्रो नाम छैन भन्दैमा चाहिँ नि पुनः उनीहरूको विरुद्धमा चाहिँ सम्मानित अदालतमा जान नसकिने चाहिँ होइन, बाटो प्रशस्त छ। र यो सबैको लागि चाहिँ नि आदेश हो, सर्वसाधारणको लागि नै आदेश हो। र अझ कानुनले चाहिँ नि काम कर्तव्य र अधिकार तोकेका स्थानीय तह र यो सरकारको प्रतिनिधि जिल्ला प्रशासन कार्यालयलाई त यो चाहिँ नि यो एउटा के अरे भरपर्दो आदेश हो र यो एउटा निर्देशन पनि हो। सो बमोजिम चाहिँ नि गर्नु सबैको साझा कर्तव्य हो।
के छ अब पब्लिकको सपोर्ट विशेष गरेर कस्तो कतिको पाउनुभयो, जनमानसको सपोर्ट कतिको पाउनुभयो, के छ?
अब पब्लिकको सपोर्ट यस्तो कुरामा नहुने कुरो त छैन। पहिला मैले यो खुल्ला दिशा मुक्त जिल्ला जो घोषणा गर्न खोजियो त्यसमा पनि अझै पनि खुल्ला मुक्त भइसकेको छैन, तर पनि खोजियो। त्यसमा पनि मैले रिट निवेदन लाएँ र मेरो रिट निवेदन प्रारम्भमै खारेज भयो। त्यो दुर्भाग्य हो, किनभने त्यसमा चाहिँ नि शोकसम्म कारण देखाउ आदेशसम्म पनि नहुनु त्यो चाहिँ नि दुर्भाग्य नै मान्छु मैले। त्यो एउटा अदालती प्रक्रियामा पनि मैले त्यसलाई दुर्भाग्य नै भन्छु। र अहिले चाहिँ नि पब्लिकको जुन चाहिँ एउटा चासो छ यो सबैले चाहिँ देख्न नसकिने गरी कालीगण्डकी चाहिँ गोडिएको छ र त्यो कालीगण्डकी चाहिँ कति गोड्ने, त्यो चाहिँ यदि गहिरिँदै गयो भने त्यसको असर चाहिँ हाम्रो हिमालसम्म पर्छ भन्ने कुरो सबैलाई थाहा छ। र एउटा दृष्टान्त मैले भन्छु, पहिला हाम्रा बुढाहरूले त्यहाँबाट एउटा लोहोरो ल्याउन पर्यो भने पनि बाहिरको एउटा ढुङ्गो फ्याँकेर अनि त्यसलाई अनि एउटा लोहोरो साटेर ल्याउँथे। त्यो किन? त्यसको धार्मिक महत्त्व आफ्नो ठाउँमा होला, तर पर्यावरणीय सन्तुलन त्यो नबिग्रोस्, त्यहाँको ढुङ्गा घटेर चाहिँ नदीलाई चाहिँ असर नपरोस् र नदीलाई असर पर्यो भने हाम्रो चाहिँ जीवन पद्धतिलाई नै असर पर्छ भन्ने कुरो पहिलाका मान्छेहरूले चाहिँ धार्मिक रूपले बुझेका थिए र अहिलेका मान्छेहरूले वैज्ञानिक रूपले बुझेका छन्। तर दोहन गर्नेले चाहिँ नि पैसाको निम्ति मात्र बुझेको छ, उसले जीवन बुझेको छैन। र जसले दोहन गर्न दिए यी विपक्षीहरू, यिनीहरू पनि कुनै न कुनै स्वार्थमा चाहिँ नि बिकेका छन्। बिकेको हुनाले यिनीहरूले चाहिँ नि छोडिदिएका हुन्, किनभने त्यहाँ आफ्ना मान्छेहरू लागेका छन्, आफ्ना मान्छेहरूले त्यहाँ कमाइ खाएका छन् र उनीहरूलाई नि केही भरण पोषण गरेको हुनुपर्छ, नत्र भने त कानुनले उनीहरूलाई चाहिँ नि काम कर्तव्य र अधिकार तोकेको छ। तोकेपछि उनीहरूले चाहिँ नि त्यो नियन्त्रण गर्नुपर्छ नि। फलानाले ठेक्का दिएको हामीले चाहिँ नि केही गर्दैनौँ भनेर जिल्ला प्रशासन कार्यालयले भन्न मिल्छ? जिल्ला प्रशासन कार्यालयलाई कसले कसरी चाहिँ नि के गर्दैछ, के दियो, त्यसले चाहिँ कानुनसम्म दियो कि दिएन भनेर चाहिँ नि हेर्ने जाँच्ने ऊ त सबैको चाहिँ नि जिल्ला प्रशासन हो नि, आफू आफ्नो लागि मात्र त होइन, जिल्लाभरको चाहिँ नि प्रशासन हेर्ने हो। उसले एउटा चाहिँ नि अदालत र चाहिँ नि जङ्गी अड्डालाई मात्र उसले चाहिँ नि हेर्न सक्दैन, अरू सबैलाई हेर्न सक्छ। र त्यसमा आँखा चिम्लाउनु भनेको त्यहाँ पनि केही छ, स्वार्थ छ र त्यो स्वार्थ राख्नु हुँदैन। र त्यो स्वार्थ जब राखेर कालीगण्डकीमा दोहन भयो, यसको चाहिँ नि यो दोहनको चाहिँ नि विरुद्धमा जो हामीले काम गऱ्यौँ, अब मैले र काजी गाउँले श्रेष्ठले र टेकबहादुर सार्की निवेदक भएर यी त चाहिँ नि यो चाहिँ सर्वसाधारणको चाहिँ नि प्रिय पात्र त यसै पनि हुने भए। र यतिले मात्र चाहिँ नि हामी रोकिएका छैनौँ। हाम्रो चाहिँ नि अब नगरमा यी बाटाहरू चाहिँ नि 68 सालमा चाहिँ नि यहाँ वृहत खानेपानी भनेर चाहिँ नि फुटालियो।
तर मैले तपाईँलाई जोडेँ यसमा तयारी गर्दै हुनुहुन्छ र के हो, नगर खानेपानीलाई पनि मुद्दा हाल्दै हुनुहुन्छ तपाईँले?
अब यो शुद्ध पानी छैन।
हजुर,
जब चाहिँ नि 64 सालमा यो नगरपालिकासँग भएको चाहिँ नि पानी यो अहिले चाहिँ नि यो बागलुङ नगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले लिएको छ। प्रारम्भमा यो संस्था वैधानिक पनि छैन, यो कानुन बमोजिम चाहिँ नि यो स्थापना भएको पनि देखिँदैन। तर अब प्रशासनलाई लायो, प्रशासनका मान्छेलाई लायो भने जसरी पनि वैधानिक हुने, यो चाहिँ नि वैधानिक छैन। उत्प्रेषणको आदेशले चाहिँ नि यो खारेज गरिपाउँ भनेर अदालतमा नगएको पनि होइन। अब रिटै खारेज भयो, सो विरुद्धमा चाहिँ सर्वोच्च अदालतमा पुनरावेदन विचाराधीन नै छ र ठिकै छ। अब यो मेरो रहरले अथवा पब्लिकको चाहिँ रहरले यो चाहिँ परिवर्तन नहुने भयो, तर यिनीहरूले वितरण गर्ने पानी शुद्ध हुनुपर्छ, पिउन योग्य हुनुपर्छ। तर पानी आउँदै आउँदैन, आयो भने लेदो आउँछ र यसरी लेदो चाहिँ हामीले खाएर लेदो पठाएर अनि हामीले चाहिँ नि शुल्क तिर्न चाहिँ नि बाध्य भएका छौँ। अनि पानी कति बेला आउँछ भन्ने कुरो चाहिँ नि निश्चित समय छैन, जति बेला मनपर्छ उति बेला पठाएर अनि कसले चाहिँ नि त्यो धारो हेरेर चाहिँ नि गाउरी भर्छ, सम्भव छैन। र त्यो भएर समय पनि चाहियो, शुद्ध पानी पनि चाहियो। वृहत योजना थपिएर पनि धारोमा पानी आउँदैन, खाल्टो खनेर चाहिँ भर्नुपर्ने बाध्यता छ। कति बेला आउँछ त्यो पनि थाहा छैन।
यो पनि नियमित हुनु पर्यो। नियमित नगरिसकेपछि सम्मानित अदालत गुहार्नुको विकल्प छैन। अनि 20 वर्ष लाएर चाहिँ पिच गरेका चाहिँ यी नगरका बाटाहरू त्यही पानीको कारणले चाहिँ फुटालियो, अहिलेसम्म टालिएका छैनन्। टाल्नुपर्ने दायित्व कसको हो? जसले बिगार्छ उसले हो, होइन भने नगरपालिकाले त्यसको जवाफ दिनुपर्छ। त्यसको उचित जवाफ नगरपालिकाले दिएको छैन। यो विरुद्धमा पनि सम्मानित अदालतमा चाहिँ रिट बमोजिम जाने चाहिँ तयारी भइरहेको छ।
अब यसमा त तपाईँले भने जस्तै विशेष गरेर हामी कालीगण्डकीकै कुरा गरिरहेका छौँ। कालीगण्डकीमा त अदालत पनि बोलेको जस्तै देखियो, जस्तै अदालतले पनि व्यवस्था गरेको देखेर पनि जिल्ला प्रशासन कार्यालयले नदेखे जस्तो गरेको भन्ने तरिकाले खुलाएको छ नि त।
हजुर,
त्यसले अब भन्ने हिजोभन्दा चुप्प लाएर भन्ने अवस्था छैन, अलि दबाब बढ्या भन।
अब दबाब भयो, कानुन बमोजिम चाहिँ नि गर्नुपर्छ, नभए अब अदालतले चाहिँ नि छोड्दैन भन्ने कुरो यिनीहरूलाई परेकै हुनुपर्छ। अदालतले चाहिँ नि अब कानुन बमोजिम नभएका कुराहरूमा अदालतले चाहिँ नि हस्तक्षेप गर्नुपर्छ। हस्तक्षेप भएन भने के अरे यो कानुन बमोजिमको चाहिँ नि अमन चाहिँ खलबलिन्छ। त्यही भएर नै चाहिँ नि सम्मानित अदालतको चाहिँ नि गठन हुनु परेको।
अब अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा हात राख्नु भएको छ क्या बद्रीजी, अलि अप्ठ्यारो ठाउँमा हुन्छ भनेर 2 दिन पहिला बोलेको साथीले हुन्न भनिदिन्छ।
अब यसो
अब साथीको पनि त्यति धेरै जमघट रहन्छ भनौँ नि त, ल ठिक गरिस् तैँले, ल गरौँ हामी नै आउँछौँ भन्यो, भरे आउँदाखेरि अर्को पक्षबाट आइदिन्छ, साथीले पनि साथ दिएन। अब अनि अर्को कुरा फेरि हजुरले अलिक त्यस्तै त्यस्तै क्षेत्रमा गर्दा दबाब छैन, अलि दबाब आउँदैन के छ?
यस्तो म एउटा अब सामाजिक अभियन्ता हुँ। मलाई चाहिँ नि के लाग्छ भने सबै कुराहरू नियमले हुनुपर्छ, नीतिसङ्गत हुनुपर्छ, विधि बमोजिम सबै चल्नुपर्छ भन्ने नै लाग्छ। म अब यो ठाउँमा पुगेँ, मैले चाहिँ नि केही कुराहरू मिच्न पाए हुन्थ्यो, कानुन मिचेर चाहिँ नि अगाडि जान पाए हुन्थ्यो भन्ने चाहिँ नि जो छ त्यसको चाहिँ विरुद्धमा मलाई चाहिँ नि लड्न मन लाग्छ। किनभने विधि भनेको चाहिँ नि त्यो सबै ठुला साना सबैको निम्ति हो र कोही कोही चाहिँ नि काखा च्याप्ने, कसैलाई चाहिँ नि पाखा फाल्ने चाहिँ नि जो गरिन्छ त्यो चाहिँ नि विधि मिचेर गरिएको हुनाले मलाई त्यस्तोमा चाहिँ नि डर लाग्दैन र मलाई चाहिँ नि दबाब दिनेदेखि लिएर किन्ने प्रयासहरू पनि नभएका होइनन्। र मैले चाहिँ नि यो सहयोग जो जमर्को गरेको छु यो मलाई कसैले खर्च दिएर गरेको पनि छैन। म विगतदेखि अब यो हाम्रो चाहिँ नि समाजमा कानुन छ, कानुन बमोजिम हुनु पर्यो। यदि कानुन नभएको ठाउँमा चाहिँ नि परम्परा संस्कार के छ र चाहिँ नि के अरे सर्वसाधारणको चाहिँ नि रुचि के छ सो बमोजिम हुनुपर्छ। त्यो भयो भने नै बल्ल चाहिँ नि सुशासन र सभ्य समाजको परिकल्पना हुन्छ। र त्यसमा चाहिँ नि अब वकिल साहबहरू चाहिँ पहिला ठिक हो भनेर चित्त बुझाउनुहुन्छ, पछि भइसकेपछि उहाँहरू अर्कोतर्फ चाहिँ नि फोन कन्ट्याक्ट गर्नुहुन्छ होला। अनि त्यसपछि चाहिँ नि अब मलाई साथ दिनुहुन्न, नदिए नि केही छैन।
त्यो त ठिकै छ, जनताले साथ दिएछन्, साथ दिएछन्।
जनताले साथ दिएका छन्। जनताको चाहिँ नि अब यो एकदम जनचासोको विषय हो। यो अब चाहिँ नि अहिले सबैको चाहिँ नि जेसुकै भए पनि अब सबैको चाहिँ नि मरेर जाने ठाउँ घाट त्यही नै हो। अब ढुङ्गा नि छैन, बालुवा नि राख्दैनन् भनेपछि अब त्यहाँ केले चाहिँ नि पुरिने अथवा कहाँ माथि रहेर चाहिँ नि जल्ने, यो अवस्थामा चाहिँ नि सबैलाई बुढाहरूले यस्तो राम्रो चाहिँ नि काममा हामीलाई नि बोलाएको भए हामी पनि आउने थियौँ भन्ने सम्मको कुरोहरू चाहिँ नि बुढापाकाहरूले नि गरे। मलाई चाहिँ नि के लाग्छ भने यो चाहिँ एउटा पुण्य काम पनि भएको हुनाले यो पुण्य काम मैले चाहिँ नि कुनै यज्ञ गरिरहनु पर्दैन, यही नै मैले यज्ञ ठानेको छु।
अब अहिले त प्रदेश सरकारले बजेटमा पनि शालिग्राम भनेर जोडिरहेछ होइन, तर त्यता जोड्ने यता रोक्न भने नरोकेको जस्तो देखियो।
अब रोक्नुपर्छ, अब सबैको चाहिँ नि मना घाम लाउनुपर्छ। अब चाहिँ नि यस्तो चाहिँ नि हुन दिन हुन्न भन्ने सबैको मना घाम लाग्नै पर्छ।
तपाईँ यो सुरुवात मात्रै हो, कसैले फेरि त्यहाँ केही गर्यो भने फेरि अर्को पटक पनि तपाईँ अरू जुन ठाउँमा पुग्नु भने तयार हुनुहुन्छ।
म एकदम तयार छु। मैले चाहिँ नि यस्तो समाज भत्केको र बिगारेको मैले देख्न सक्दिनँ र सर्वसाधारणले दिन सक्दैनन्। सर्वसाधारण सबैलाई चाहिँ नि यो खालको चाहिँ नि आइडिया नहुन सक्छ र मैले चाहिँ नि कानुन पढेको छु र कानुन बमोजिम चाहिँ नि के गर्नुहुन्छ के गर्न हुन्न भन्ने कुरो सबैले थाहा पाउनुपर्छ। थाहा अब नपाएर पनि नपाए जस्तो गरेर चाहिँ नि दोहन गर्नेलाई सबक सिकाउनै पर्छ। मैले सिकाउँछु।
अन्त्यमा छौँ हामी बद्रीजी, हामीलाई हेरेर बस्ने विशेष गरेर धौलागिरीवासीलाई के भन्नु, पहिलाको धौलागिरी साबिकको धौलागिरीवासीलाई के भन्नुहुन्छ टेलिभिजन हेरेर बस्ने दर्शकलाई?
सबैलाई मैले के भन्छु भने तपाईँहरूले पनि यस्तो खराबीहरूले चाहिँ नि हामीलाई चाहिँ नि साह्रै चाहिँ नि दुःख दिन्छ। हामी कानुन बमोजिम हामी चाहिँ नि रहन पाउनुपर्छ, कानुन बमोजिमको सुविधा हामीले पाउनुपर्छ। यदि कहीँ कतैबाट त्यस्तो चाहिँ नि तपाईँहरू कसैलाई चाहिँ नि त्यस्तो चाहिँ नि अन्याय अत्याचार भएको छ भने तपाईँहरूले चाहिँ नि कुनै पनि गाह्रो नमानिकन मलाई चाहिँ नि के अरे सूचना गर्नुहोस्, तपाईँहरू आउनुहोस् र हामीले चाहिँ नि यो समाजलाई चाहिँ नि हामीले चाहिँ नि कानुनबद्ध गराउनुपर्छ, नीतिबद्ध गराउनुपर्छ, सबै कानुन बमोजिम चल्नुपर्छ। कानुनभन्दा माथि कोही पनि छैन, कोही पनि अन्याय सहेर चाहिँ नि बस्न हुँदैन र तपाईँहरू पनि बोल्नुपर्छ र म पनि बोलिराखेको छु, सबै बोल्नुपर्छ भन्ने चाहिँ नै मैले चाहिँ नि आग्रह गर्छु।
बेस हुन्छ, समय र संवादको लागि धन्यवाद।
बोलाइदिनु भयो यहाँ समेत यो धौलागिरी टेलिभिजन परिवारलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। यो धौलागिरी टेलिभिजनले यो जनचासोको विषयमा पहिलेदेखि नै धेरै कुराहरू उठाउने र जनतामाझ पुर्याउने गरेको छ। यसको लागि चाहिँ नि पुनः मुरी मुरी धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अधिवक्ता बद्रीप्रसाद शर्मासँग कुराकानी गरेका थियौँ। अर्को साथ हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।